हेलो गाइजहरू, तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई यो दिप्नु चेजुवा गाउँपालिका वडा नम्बर 6 आहालटारमा रहेको मिलिजुली कृषक समूहद्वारा यो आलु रोपाइको चाहिँ अहिले अन्तिम नतिजा कस्तो छ भनेर तपाईहरुलाई चाहिँ मैले देखाउन गइरहेको छु। यो आजको दिन चाहिँ आलु यहाँनिर खन्ने कार्यक्रम भइरहेको छ है। यो चाहिँ मिलिजुली कृषक समूहद्वारा उपभोक्ता समितिबाट नै यो आलु खन्ने कार्यक्रम चाहिँ आज भइरहेको छ। तपाईहरुलाई चाहिँ मैले यहाँको दृश्यहरू चाहिँ आज मेरो यो भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल अब चाहिँ तपाईहरुलाई मैले आलु खनेको सरसर्ती रूपमा देखाउन गइरहेको छु है त गाइज। यहाँ चाहिँ यसरी आलु खन्ने कार्यक्रम भइरहेको छ गाइजहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ कतै खन्दै, कतै आलु बोक्दै, कतै आलु बटुल्दै, कतै चाहिँ घाँसहरू यहाँको काट्दै आलु खन्नलाई सहज बनाउनको लागि चाहिँ घाँसहरू पनि काटिँदैछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई म नजिकबाट चाहिँ यो भिडियोहरू एकदमै राम्रो तरिकाले चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोस् गाइजहरू, उहाँहरू चाहिँ मिलिजुली कृषक समूहको उपभोक्ता हुनुहुन्छ। अनि आलु चाहिँ कस्तो फलेछ हौ दाइहरू?
आलु एकदम राम्रो।
आलु चाहिँ जे होस् यो हिउँदे आलु जस्तै फलेको तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। मसिनो मसिनो छ कि है आलु?
आलु अलिक बढेन छ हैन।
ए आलुको बोट चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, यसरी मरिसकेको अवस्था छ। आलुहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी फलेको छ। हेर्नुहोस् आलु यसरी फलेको छ होइन। म तपाईँहरूलाई चाहिँ सरस्वती रूपमा यहाँको भिडियोहरू चाहिँ घुमाइ घुमाइ देखाउनेछु है त गाइज। चित्त दाइ, आलु खन्न कतिको मजा आइरहेछ, रमाइलो भइरहेछ? अनि रगत दाजु आलु फलेको छ होइन?
आलु त ड्याम पारेर नि फलिरहेछ, आलु फलिरहेछ नि है, सन्तोषजनक, सोचेभन्दा बढी।
आलु सन्तोषजनक फलेको छ नि होइन? ल ठिक छ। दिपा, आलु फलेको छ? काइजाको फलेको रहेछ है? ल हेर्नुहोस् गाइजहरू, आलु चाहिँ यसरी फलेको छ, हिउँदे आलु जस्तै फलेको छ होइन।
यहाँ यसरी खन्नुपर्छ है, टक्क होइन, ड्याम पार्नुपर्छ आलु।
तपाईँले देख्न सक्नुभयो होइन। यसरी अब यहाँनिर हामीले के रोप्छौँ फेरि यो पछिल्लो चरण?
यहाँ देखाइदिउँ है आलु कति कडा छ।
ल यहाँ बन्दाकोपी यसको पछिल्लो चरण चाहिँ हामी रोप्दैछौँ होइन।
ल ड्याम पारेर है गाइजहरू कुहिरहेको छ सब कुहेको,
ल हेर्नुहोस्, आलुहरू कुहेको हो कि के त कि मा हो, कुहेको रहेछ भनेर।
ड्याम पारेर।
ल ठिक छ। यहाँतिर कार्यक्रम भइरहेछ आलु खन्ने। यता हाम्रो कृषि प्राविधिक मिस हुनुहुन्छ। तपाईँलाई कतिको के यहाँको आलुको के छ तपाईँको भनाइ, ल भन्नुहोस्।
आलुको आलु अलिक सानो सानो फलेको मैले देखेँ यहाँ चाहिँ, के भन्नु अरू त्यस्तै
आलुको विषयमा केही छ बोल्नु? हजुर ल ठिकै छ। यता हाम्रो भेटनरी प्राविधिक हुनुहुन्छ डिल्याम ढुङ्गाना सर,
ठुल्ठुलो छैन।
मेरो चाहिँ केही छैन सर यसमा, यसमा छैन।
तपाईँको केही छ यस विषयमा भन्नु पर्ने?
अब यो सामूहिक खेती राम्रो लाग्दो रहेछ।
यता हुनुहुन्छ हाम्रो पूर्ण कुमार लामा साहुजी, के छ तपाईँको यस विषयमा भन्नुपर्ने केही छ?
ठिक छ, जे होस् होइन, आलु फलेको छ, अलिक सानो सानो रहेछ तर फलेको छ।
ठिक छ है, आलु फलेको छ, अलिक सानो सानो रहेछ, जे होस् सन्तोषजनक हुनुहुन्छ तपाईँहरू।
सामूहिक खेती गर्दा के हुन्छ भनेर यसो अलिकति सुनिदिनु।
ल ठिक छ। अब म यता पल्लो चरण गएँ है त। यता हाम्रो अब सिस्टर हुनुहुन्छ चन्द्रकला राई, तपाईँको केही छ यस विषयमा बोल्नुपर्ने?
मेरो त केही छैन,
तपाईँलाई कस्तो फिल भइरहेछ अहिले यहाँ आएर?
मलाई त एकदम खुसी भइरहेछ, ठुल्ठुलो आलु यत्रो यत्रो फलिरहन्छ होइन, धेरै देखेपछि
ल ठिक छ, उहाँहरूले आलु देखेरै खुसी रहनुभयो, त्यसको लागि म पनि एकदमै खुसी छु होइन। ल यहाँतिर घाँस पनि काट्ने कार्यक्रम भइरहेको छ होइन। त्यसै गरी अब यो चरण पनि मैले जानुपर्ने हुन्छ। अहिले चाहिँ म आलुबारीमा छु गाइज होइन। तपाईँहरूलाई चाहिँ मैले आलु खनेको आज फर्स्ट डे हो, म आउँदैछु, तपाईँ चिन्ता नगर्नुहोस् न। ल हेर्नुहोस् गाइजहरू, यहाँतिर चाहिँ आलु खन्ने कार्यक्रम चाहिँ धमाधम भइरहेको छ। अनि आलु बटुल्ने कार्यक्रम पनि भइरहेको छ यतातिर। हेर्नुहोस् गाइजहरू, आलु चाहिँ यसरी फलेको छ होइन। यो चाहिँ सेम्मा आहालटारमा फलेको आलु, यो मिलिजुली कृषक समूहद्वारा चाहिँ फलाएको आलु।
यो चाहिँ आलु देखाउनु
ल हेर्नुहोस् है, आलु यसरी फलेको छ है।
ल, त्यसमा मैले सानो हालेँ नि।
टिमहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेको देखेको छ होइन। काम चाहिँ धमाधम भइरहेको छ। यति बेला चाहिँ तपाईँहरूलाई मैले यो आहालटारमा फलेको रोपिएको आलुहरू चाहिँ खन्दै गरेको अवस्था देखाइरहेको छु गाइज। यो ठाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यहाँको भिडियोहरू योभन्दा पहिले नै पनि धेरैवटा प्रस्तुत गरिसकेको छु। आज चाहिँ यो आलु खन्दै गरेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई पनि देखाउनै पर्ने हुन्छ। मैले यो पहिले नै बोलेको थिएँ तपाईँहरूलाई चाहिँ होइन, देखाउँछु है भनेर। यति बेला चाहिँ यहाँ हाम्रो यसै समूह मिलिजुली कृषक समूहको अध्यक्षज्यू हुनुहुन्छ गजेन्द्र राई। अनि अध्यक्षज्यू, हाम्रो गजेन्द्र दाजु, तपाईँलाई यस विषयमा के छ बोल्नुपर्ने?
हजुर हजुर भन्नु।
यो आलुको विषयमा के लागिरहेछ तपाईँलाई, कस्तो महसुस भइरहेछ? हामीले तपाईँले अध्यक्ष भएर रोप्यो, त्यसपछि खनियो, अहिले तपाईँलाई के छ अहिले भन्नुपर्ने, त्यस्तो केही लागिरहेछ मनमा, भनिदिनुहोस् ल।
अनुभव
जे होस् आलु चाहिँ अलिअलि फलेकै यति हो, तर मसिनो छ होइन।
मसिनो फलेको आलु
तर जे होस् अब यो आलु रोप्दा सबैजना धेरै उत्साहित छौँ, किनभने सबैजनाले मिलिजुली होइन कृषक समूह हो, सबैजना खुसी भइरहेको छ। अब यी आलु खन्नु चाहिँ आज
आजबाट चाहिँ यो आलु खन्न चाहिँ सुरुवात गरियो होइन।
सुरुवात
अब यो कति दिन लाग्ला आलु खन्न, कन्टिन्यू खन्दै गर्दा त्यसले?
लाग्ला नि, अब 7-8 दिन
यति नै जनता
त लाग्नै पर्ने भन्छु।
अनि यो आलु चाहिँ के निःशुल्क खनाउनु हो कि उहाँहरूलाई सशुल्क छ, के छ उहाँहरूको चाहिँ, त्यो पनि तपाईँले बताइदिनुहोस् न।
त्यो चाहिँ अब हामीले दिनको प्राइसिङ चाहिँ होइन एक दिनको 700
हजुर,
शुल्क
चाहिँ दिने भनेर भनेको मिली
जे होस् यो काम पनि मिलिजुली कृषक समूहको उपभोक्ताबाटै भइरहेको छ अहिले होइन।
मिलिजुली
उपभोगबाटै भएको हो।
उहाँहरू सबै खुसी हुनुहुन्छ त्यसमा,
जे होस् सबै उत्साहित देख्छु यसै होइन, आलु खनेको देख्दा सबैजना यसो हेरी
एकदम एकदम खुसी नै छ। तर कोही अब आफ्नै हो कि
जे होस् उहाँहरू पनि खुसी नै हुनुहुन्छ। अनि तपाईँहरू पनि खुसी हुनुहुन्छ नि होइन काकी?
खुसी छ।
खुसी हुनुहुन्छ नि?
एकदमै एकदमै राजी खुसीमा कृषक हामी सानो ठुलो
ल, उहाँहरू सबै यस विषयमा चाहिँ सन्तोषजनकै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई मेरो मनमा लाग्यो होइन।
सन्तोक सन्तोक अझै छिटोभन्दा छिटो अझै जन पुरा भएर।
त्यसै गरी अब म चाहिँ यहाँ लगभग आलुहरू चाहिँ खन्दै गर्दा मैले पनि जे होस् यो भिडियो बनाउन पाएँ, मलाई पनि खुसी नै लागेको छ है। आलु त धेरै सानो सानो खालको रहेछ है।
सानो सानो छ, ठुलो छ, छन चाहिँ निकै
आलु चाहिँ निकै नै फलेको, तर अलिक सानो सानो खालको फलेको रहेछ आलु। यस्तो खालको सेपलाई चाहिँ हामी भगवान् मानेर चाहिँ राख्ने पो गर्छ त होइन, पूजा पो गर्न लाग्छ त यस्तो चिजहरूलाई त।
यो चाहिँ मैले गुडिया भेटेको हो।
ल हेर्नुहोस् आलुको सेप छुट्टै खालको आएको छ। यो आलुको सेप होइन, यहाँ त सुन पो त सुन फलाएको छ, सुन फलाएको छ गाइजहरू। यहाँ यो चाहिँ आलु नभएर यो चाहिँ सुन हो गाइज, सुन फलाएको छ, सुन फलेको छ।
आलुको छोराछोरी हो कि यिनीहरू?
ल हेर्नुहोस् है नजिकबाट सुन फलाएको छ है।
खै अनुहार।
हाम्रो उमेश दाई चाहिँ घाँस काट्दै हुनुहुन्छ। बारीमा यस्तो घाँस आएको छ नि त यो, यसैलाई चाहिँ आलु खन्न सहजको लागि चाहिँ घाँस काट्दै हुनुहुन्छ उहाँले। ल ठिक छ। यो घाँस चाहिँ जे होस् धेरै आयो क्या है, मल धेरै भयो नि त, मल बढी भएर घाँस अलिक
मल घोप्ट्याइ घोप्ट्याइ खामा चाहिँ दिएर आएको छ।
हो रहेछ। यो फेरि ठाडो उ रहेछ, नत्र रहेछ है। देखाइदिनु त यो कस्तो खालको सेप भएको आलु हो क्या, यो पङ्ख आलु होइन, होइन बच्चै बच्चा आइरहेछ है। भाउजू एक खाङ्रा घाँस बोकेर हिँडिसक्नु भयो है। यो चाहिँ भैँसीलाई है घाँस।
भैँसीलाई गाईलाई सब।
ल आलु खन्नु चाहिँ धमाधम छ है त यति बेला।
अध्यक्षज्यूको एक दुई शब्द जाओस् न त यस विषयमा। माइजू हेर्न, भान्जाले दिएको भन्नु। अँ, भान्जाले पनि दिएको भनिदिनु। खिच्नुहोस् है।
यति बेला चाहिँ गाइस तपाईँहरूलाई चाहिँ मैले यो आलु खनेको देखाइसकेँ होइन। मेरो नेक्स्ट भिडियो पनि यही आलु खनेको आउनेछ गाइस, कृपया प्रतीक्षा गर्नुहोला। आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई यहीँ अन्त्य गरेको चाहिँ घोषणा गर्न चाहेँ होइन। अब हामी फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछौँ भन्दै तपाईँहरूसम्म म चाहिँ बिदा भएँ त गाइस।